बारेमा हामी यहाँ घन्टाकर समक्ष उभिएका थियौँ र यो चाहिँ अब कार्यक्रमको अन्तमा कार्यक्रम समापनको लागि म हाम्रो नेविसंघ पर्साका सभापतिज्यू विकास तिवारीज्यूलाई आमन्त्रित गर्दै म यो सभाबाट बिदा हुँदै जय नेपाल भन्न चाहन्छु। जय नेपाल, जय नेपाल।
अर्बको तपाईँले यो पेश गर्नुभयो, खर्च विवरण पेश गर्नुभयो, तर 2 अर्ब अझै कहाँ गयो त? त्यो 2 अर्बको हिसाब किताब कहाँ छ? हामीलाई त्यो। जय नेपाल। आज यस दुःखद र दुःखद घडीमा पनि हामीलाई यो आन्दोलन गर्न बाध्य बनाएका यी केपी ओली सरकार र यो 2 नम्बर प्रदेश सरकारले हामी कुनै रहरले, कुनै आफ्नो इच्छाले, स्वयं इच्छाले यहाँ आन्दोलन गर्न आएका होइनौँ। हाम्रो पनि केही समस्या छन्, हामीलाई पनि समस्या छ, तर त्यो घरायसी समस्यालाई हामीले नजरअन्दाज गरी हाम्रा विद्यार्थीको, यस सर्वसाधारण जनताको समस्याको लागि हामी यस ठाउँमा बाध्य भएर आउन आएका छौँ। 2 नम्बर प्रदेश कहाँ छ थाहा छैन अहिलेसम्म। भ्रष्टाचारमा लिप्त 2 नम्बर प्रदेश सरकार, खालि कमिसनमा लिप्त यो 2 नम्बर प्रदेश सरकार जनकपुरबाट टसमस गरेको छैन। वीरगन्जलाई आन्दोलनको केन्द्रबिन्दु बनाउने, वीरगन्जलाई नै हमेसा युज गर्ने। आजको दिनमा हेर्नुहोस् वीरगन्जको अवस्था कहाँदेखि कहाँ पुगिसक्यो। कति शान्ति थियो यो वीरगन्जमा, तर आजको दिनमा हेर्नुहोस् यहाँ लडाउने काम धेरै भइरहेको छ, जातिवादको पनि काम लडाउने काम धेरै भइरहेका छन्। त्यसको विरुद्ध पनि हामी आन्दोलन गर्न तयार लागि परेका छौँ। र आजको दिनमा हामी खास यस घडीमा पनि आउनुको मुख्य कारण भनेको यो जुन केपी ओली सरकारले 10 अर्ब हाम्रो कोरोना नियन्त्रणमा 10 अर्ब खर्च भयो र यस भयो, त्यो खर्च कहाँ गयो? खै त हिसाब दिनुभएको आम सर्वसाधारणलाई, खै त संसदमा पेश गर्नुभएको अर्थमन्त्रीज्यूले हाम्रो यो घोर विरोध देखाउनुहोस्। त्यसपछि हाम्रो यो सेकेन्डमा छ, यो जति पनि लकडाउन अवधिभर 2 महिना 3 महिनाको अवधिभर जुन सर्वसाधारण जुन डेली वेजेसमा कमाउने व्यक्तिहरू छन् तिनीहरूलाई राहत पाएको छैन अहिलेसम्म। पाएको छ, कसलाई पाएको छ त? जो भोटर छ, जसको मुख राम्रो छ त्यसलाई मात्रै आजको सरकारले, प्रदेश सरकार र केन्द्र सरकारले राहत दिएको छ, तर जहाँ पुग्नुपर्ने ठाउँमा राहत पुगेको छैन। र आज हेर्नुहोस् जनता दुःखमा छ, पीडामा छ, जनताको आवाज हामी हौँ। जनताले भन्छ खै त कोही बोल्नेवाला छैन, तर हामी बोलिरहेको छौँ पहिला पनि। आज म गर्व गर्छु यही नेपाल विद्यार्थी सङ्घ पर्साले गर्दा आज नेपालमा आन्दोलन सुरु भएको छ, आज यही नेपाल विद्यार्थी सङ्घको आन्दोलनले गर्दा। त्यसैले मलाई गर्व छ, हामी सबैलाई गर्व छ। नेपाल विद्यार्थी सङ्घ हमेसा विद्यार्थीको हकहित, जनताको हकहित, सर्वसाधारणको हकहित, निमोकाको हकहितको लागि बोल्दै आएको छ। बिजुली भाडा माफ गर्नु पर्यो, लकडाउन अवधिभरिको घर भाडा माफ गर्नु पर्यो, कि त सहुलियत दिनु पर्यो, व्यापारीहरूलाई मार्नु भएन। व्यापारीहरूको जुन उनीहरूको पनि ब्याङ्क ब्याज छ, 3 महिनाभित्र छुटाइदिने, पछि आएर फेरि कर तिर्नुपर्ने। यही नेपाल विद्यार्थी सङ्घको आन्दोलनले गर्दा कर पनि अहिले टाइम एक्सटेन्ड भयो, नत्र भए जबरजस्ती तिनीहरूले कर उठाउने कोसिस गरिरहेका थिए। त्यसरी नै यही कोरोनाको विषयलाई लिएर कोरोनाको उसमा पनि आजको दिनमा स्कुलहरू खोलाउने यिनीहरूको नियत, केही बाउन्सर, केही बिचौलिया र केही कमिसन खोरहरूको आज स्कुल खोलाउने नियत, 3 महिनाको स्कुल फिस लिने नियत यिनीहरूको एकदम सफा प्रष्ट थियो। तर यही नेपाल विद्यार्थी सङ्घको आन्दोलनले आज यिनीहरू पछि हटेका छन्। हरेक आन्दोलनमा नेपाल विद्यार्थी सङ्घ अगुवाई गरेको छ र हरेक आन्दोलनमा अगुवाई गर्दैछ।